तपाईँलाई सुहाउने आइ।
थाहा मलाई एकदम।
अब
सही ठाउँमा आएछु यहाँ सबै।
अध्यक्षज्यू, म पनि ऊ सिरियल बनाउँदैछु के।
हजुर। ए
के कुन सिरियल?
हजुर, तेरी बास्सै।
तेरी बास्सै। त्यही त, यहाँ तपाईँ सही ठाउँमा आउनुभयो।
अब मेरी बास्सै बनाऊँ भने अरूले बनाएको, अनि तेरी बास्सै बनाउँदैछु। यसो करिश्माजी पनि खेल्ने भए भन्नुहोस् है
ल के रोल खेलाउने उहाँलाई?
हुन्छ।
उहाँलाई। अब के के खेलाउँछु नि, अब पहिला स्क्रिप्टमा बस्नु पर्यो, लेख्नु पर्यो, त्यत्तिकै सिरियल बनाउन सजिलो हुन्छ? सिरियल बनाउनेहरूको अनुहार हेरेर थाहा हुन्छ कति गाह्रो।
अनि यहाँ मेरी बासै हुँदा हुँदै तपाईँलाई किन तेरी बासै बनाउनु पर्यो फेरि?
ए कोही छत्ता छुल्ला छुटेर कता कता भएको कलाकार त यतिकै जता पराएछ त।
यी नानी त पल्लो गाउँको 32 पुतली जस्तो देखिन्छ नि।
त्यो 32वटा अर्नामेन्ट्स लाएर त्यो भने कि
थाहा छ यिनै भमरालाई।
भमरै होइन, भमरै हो के त?
पुतली रे
यता बस
फुल देख्नु हुँदैन, चुस्न आइहाल्छ के खालको भमरा।
होइन,
अलिक
नडराउ न।
किन डराउने उस्तै उस्तै, अब चाहिँ नडराउने, अब को डराउँछ त?
ए निरु तान तान।
उयो डराउँछ।
ए
ओके, नो प्रब्लम। आज तमसुरी छैन हाम्रो नि, यता हाम्रो नि जान्छ छैन।
इजाजत इजाजत।
म त नाइ छैन, नाइ छैन।
हजुर, म त के भन्नु है, यसो आफ्नै क्लबमा हेर्नु, यसरी छाम्दाखेरि तपाईँलाई केही भएन?
मैले जति छाम्नु छाम्नु छोडिदिएको छु।
ठिक छ। आज अब यति छामिसकेपछि त एउटा सायरी भन्नु पर्यो नि त होइन?
छाम्दा छाम्दा वाक्क भइसक्यो हो। पऱ्यो पऱ्यो पऱ्यो।
तिमी मेरो मुला साग हौ, म तिम्रो सिन्की। तिमी मेरो मुला साग हौ, म तिम्रो सिन्की। ख्यास कुमारी आज आएछिन् बनिएर पिङ्की। यताबाट जस्तो राम्रो आउँछ कि?
मबाट त यतै राम्री छ, त्यता के आउनु?
तपाईँको लागि भनिदिनु नि त एउटा।
होइन, मलाई त्यति यो बाटो लाउँदैन कि।
ठिक छ, अब सिरियलको कुरा गर्दै आउँदै थिएँ, अब मेरो सिरियलमा खेर दिनु पर्यो कि। अब कति दाल भात तरकारी मात्रै बनाउनु होइन, यसो
उसले त डाइरेक्सन गर्छ, खेल्ने हो र।
खेलाइसकेको नि
खेल कलाकार पनि त हो नि।
खेलाइसक्यो
हाकाहाकीमा चार एपिसोड त खेलिसक्यो हो कि होइन?
खेलाइसक्यो खेलाइसक्यो।
सबै कुरा बताउनु न, के के भएको थियो त्यहाँ।
केही पनि भएको थिएन, मेकअप मैले गरिदिएको थिएँ, अनि त्यो सबै चोज मैले बनावट सबै बनाइदिएँ मैले हो।
हो, त्यही हाकाहाकीमा मलाई खेलाउनु भयो र अब मैले खेलाउँछु भनेर अफर गर्दैछु। के मिल्छ?
ओके, म त रेडी छु।
सेलारी कति लिनुहुन्छ?
स्यालेरी हो हाम्रो अध्यक्षज्यूलाई भेट्ने, उहाँले ट्याक्टु पारिदिनुहुन्छ।
ए
बिचरा मैले त कति दिनु पर्यो त तपाईँ?
होइन, सबै उहाँमा हुन्छ क्या, हाम्रो अध्यक्षज्यूबाट हामीलाई आउँछ।
ठिकै छ। अनि तपाईँलाई चाहिँ एउटा कुरा, साँच्ची तपाईँको जन्म कहाँ पो भएको हौ?
ल।
अब पुरानो चाहिँ हल्लनटार,
के तार रे?
हल्लनटार, अहिले चाहिँ सानेपा।
ए ठिकै रहेछ, म त बारीमा भयो कि भनेर।
होइन, 72 सालमा जन्ममा यस्तो लाग्यो, त्यो बेला हल्लिरहन्थ्यो नि त, टाढ हल्लिया भएर भुइँचालोले
बारी खोर्सानी बारीमा चाहिँ आमा खोर्सानी टिप्न जानुभएको थियो अरे। ठुलो हाच्छिउँ आएर हाच्छिउँ गरेर फुत्तै निस्क्यो।
त्यो चाहिँ सबै त्यो हँसाउने मेलोमा। अनि एउटा कुरा चाहिँ नि अध्यक्षज्यू, यो कमेडी गर्ने मान्छेहरूको चाहिँ किन सबैको आँखा ठुल्ठुलो हुन्छ है?
हजुर।
त्यो चिच्याएर कराउनु पर्छ नि त, त्यही भएर है।
है
हेर्नु न सबैको आँखा आँखा किलिली पारेर सबै हेर्नु आँखा सबै। अनि छ्यास कुमारीजी, तपाईँलाई चाहिँ एउटा त्यो छ्यास गर्दा कुन हात हान्नुहुन्छ तपाईँ?
कुन हात हान्नुहुन्छ अरे? त्यहाँ अन्त कुन हात?
ठ्यास गर्दा यो हात यस्तो गर्छु अनि अर्को हातले यसरी हान्छु।
त्यो भनेपछि देब्रे त दुलै परिसक्यो। चिन्ता नगर्नु, मेरो सिरियलमा चाहिँ दाहिनेमा हान्नु ल।
ए हस्।
अनि दमन रूपा खेतीज्यू, अनि यो धान खेती मकै खेती सुन्दाको यो रूपा खेती
हजुर, होइन, यस्तो यो हाम्रो बाजे बराजुहरू चाहिँ नि एकदम रूपाखेत भन्ने, दैलेखमा रूपाखेत भन्ने ठाउँ छ।
के खेती थियो र खेती भएको?
त्यो ठाउँ चाहिँ हामीले बाजे बराजुहरू चाहिँ नि, बाजे बराजुहरू चाहिँ नि त्यहाँ जन्मिँदाखेरि त्यहाँ रूपाखेत भन्ने एउटा खेतमा चाहिँ नि काम गर्दा गर्दै त्यहाँ जन्मिया हुनाले रूपाखेत भएको कि।
रूपा खेती।
रूपाखेत
ए
यो साँच्चै हो यो?
यो साँच्चै हो हजुर, दैलेखमा छ रूपाखेत भन्ने ठाउँ।
ए ए
अब के गर्नु?
अर्को कुरो फेरि रूपा खेती किन भएको भने म रूपको पनि राम्रो, खेती पनि राम्रै गर्छु।
ए
सिरियलको खेती
फुलन्दो, यो ठ्यास्स पार्नुको पनि एकदम ठुलो कारण छ के।
हजुर के छ त?
हेर्नु, कसैलाई गाली गर्यो, जस्तो मलाई मेरो बुढोसँग चित्त बुझेन, मैले गाली गरेँ, मुख छाडेँ भने त्यो मनमा बिजिरहन्छ नि त होइन? हातले पिटेको एकैछिनमा जान्छ, वचनको बाणी त रहिरहन्छ नि। यति रिस उठ्छ, यति रिस उठ्छ, अनि आफैलाई यसो गरेर गरिदिने क्या, सक्यो।
के आफ्नो मुखमा ठ्यास पार्नु गएर नाकमै ठ्यास पार्नु?
नाकमा ठ्यास पार्नु त नाकै यस्तो हुन्छ नि के गर्ने?
अनि आफ्नोलाई पनि नाकमा ठ्यास्स पार्न पाइयो त, अब अरूलाई गएर नाकमा ठ्यास्स पार्यो भने त भोलि जेलमा ठ्यास्स पार्दैन?
त्यही त।
पार्दैन है, रिस उठिसकेपछि जेलमा सेल होइन त रिस उठिसकेपछि।
हो।
अनि यो ठ्यास पारेपछि चाहिँ रिस मर्छ?
मर्छ नि। ल
कत्रो
हाका हाकीमा कन्टिन्यू अस्ति नै खेलाएन भनेर अलि रिस पोख्यो उसले।
हो, कत्रो रिस रहेछ।
ल अब के सिरियलको अरू रोल के छ नि? मलाई केही रोल छ कि? मैले नि यत्रो देखेँ, मलाई नि त हुनु पऱ्यो नि।
अब त्यस्तै अब मुला साग भेटी गयो, गान्ते मुलाको रोल पायो भने लिउला, तर के छ त सब्जी चाहिँ त बनाउने होइन।
ए
अब निङ्गुरो कलकलाउँदै यहाँ छँदैछु, चम्सुरीको जरुरी छैन है मुला साग।
अर्ग्यानिक होइन, अर्ग्यानिक न्युरो।
फिगर चाहिँ हो, फिगर चाहिँ हो।
फिगर
ठ्याक्कै केटाकै जस्तो छ।
ठ्याक्कै।
छ त, के भयो त, भयो त भयो होइन। अब त्यसो भए म लाग्छु म मेरो सिरियलमा। अब फेरि म एकचोटि भेट्छु तपाईँहरूसँग। छर
होइन, डाइरेक्सन म गरिदिन्छु।
डाइरेक्सन
ए साँच्ची तिम्रो पार्लर खोइ त?
मेरो को पार्टनर?
Parlour parlour.
Parlour?
अँ,
ए व्यवसाय गर्ने मान्छेले अब सबै गरिरहेको छु नि, त्यो पनि सम्हाल्दैछु, यता सिरियल पनि क्या अलिकति लकडाउन।
मेरो बुढोको कपाल छैन, यसो केही गरिदिन्छौ कि?
हजुर त्यो आधी कपाल त यता ताले जस्तो छ, घुम छि कति नराम्रो तालु।
विद्वान, म विद्वान, त्यही भएर यसरी
अस्ति 6वटा झिङ्गा एक्सिडेन्ट भयो त्यहाँ।
त्यो त हो कि विद्वान त विद्वान हो, यसो आराम गर्दाखेरि त चौतारो बाटोतिर नगर्नु, फेरि बच्चाले फुटबल भनेर हानिदेला।
होइन, हान्दैन, एकदम माया गर्छ।
अब अरूको त किन धेरै बुद्धि भएर कपाल झर्छ, तपाईँको चाहिँ किन कपाल झरेको हो?
ए
धेरै सिरियल बनाएर, धेरै कलाकार जन्माएर, त्यो भएर।
ल ठिक छ, म सिरियलको कुरा भरे भोलि फेरि आएर गर्छु, अहिले म चाहिँ निस्किन्छु ल।
होइन होइन, यिनको नाम 32 पुतली कसले राखिदिए?
निस्किने फुलन्दे आमा खोइ अहिले हजुरले भनेपछि थाहा भयो, हामीले नि, हामी त फुलन्दे आमा भन्छ।
कसले बत्तिस पुतली तपाईँले राखिदिनु भयो होला मुला साग?
फुलन्दे आमा 32 पुतली हुन् है भनेर नाम राखिदिएको छ है। अब
अरूलाई त हामीले है गाली गर्दा मुला साग चुप लागै भन्छ, तपाईँले त मुला साग भन्दा मान्यता छैन नि।
छैन।
उहाँसँग छ र?
माइन्ड त हुँदैन पर्ने, त्यही हो नि।
छैन।
छोडेर आएको छु घरमा श्रीमतीलाई।
ल फेरि भेट्दै गरौँ है मुला साग।
ल ल ल, thank you, एकदम खुसी लाग्यो है भेटेर।
Okay bye bye.
By.
ल तेरी बास्सै बनाउने बेला चाहिँ राम्रो राम्रो रोल निकाल्नुहुन्छ।
कम्मर राम्ररी हल्लाउँदै जाऊ है।
हुन्छ।
बाई 32 पुतली
ल के हो यो बत्तिस पुतली?
नामै अचम्मको।